कृषि प्रधान देश कुर्सी प्रधान भएपछि त्यहाँ अन्न होइन, भ्रष्टाचार फल्छ, किसान मोटाउँदैन, बिचौलिया मोटाउँछ। त्यसैले यो किसानको पार्टी हलो हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। किसानलाई अनुदान चाहिन्छ, किसानलाई ढुवानीमा अनुदान चाहिन्छ र 90-95 वर्षसम्म पनि त्यो खेतमा जोतिने किसानलाई सामाजिक सुरक्षा राष्ट्रिय प्रजातन्त्र पार्टीले सुनिश्चित गर्नेछ। किनभने किसान सबैभन्दा सम्मानको भागीदार हो। एक दिन किसानको हलो बिसायो भने यो देशको अर्थतन्त्र धराशायी बन्छ। र मैले यो भन्नको लागि भनेको होइन, म किसान परिवारको हो र आफू पनि कृषिमा काम गर्ने भनेर भनेको हो। तपाईँहरू 20 रुपियाँमा तरकारी यहाँ खेतबाट बेच्नुहुन्छ, त्यो बिचौलियाले मलाई 300 रुपियाँ लिएर काठमाडौँमा तरकारी बेच्छ। बिचौलिया पालेको यो सरकारले हो, किनकि सरकार अन्धो छैन, किसान दुब्लाको सरकारले दिएको छैन। पैसा तिरेर मलाई मल देऊ सरकार भन्दा किसानले किन्न पाउँदैन। असली किसान खेतमा जोतिँदै गर्दा नक्कली किसानहरूले अनुदान लगेर मोटाइराखेको छन्, तिनीहरूको फलानी यो हलोले जोतेर हामीले गर्ने हो। यो देशमा यहाँको ऊर्जा, धर्म र पर्यटनको प्रयोग मात्रै गर्ने हो भने म वास्तवमै भन्छु, म पनि एउटा युवा हो, विदेशमा पढेर नेपालमै केही गर्छु भनेर आएको हो। यहाँ 30-40 हजार 50 हजारसम्मको जागिर खान हामी विदेश जानु पर्दैन। हामीसँग पर्यटन, धार्मिक पर्यटन, हाम्रा मठ मन्दिर, हाम्रा खोला नाला हिमाल पहाड यति प्रशस्त छन् कि सही ठाउँमा प्रयोग हुने हो भने हामीले विदेश जानु पर्दैन। तर अहिलेसम्म देश नबनेको कारण नेतामा भएको बेइमानीको कारणले गर्दा हो। हाम्रो लडाइँ सुशासनको लागि हो, भ्रष्टाचारको विरुद्ध हो। त्यसैले सनातनीलाई भोट हाल्नुहोस्, सनातन धर्म मान्ने, सनातन आचरण भएका व्यक्तिलाई भोट हाल्नुहोस्। र यहाँका युवाहरूलाई पनि म भन्न चाहन्छु, लहरले भाइरल बनाउँछ, लहरले स्टार बनाउँछ, हिरो बनाउँछ, तर सामाजिक सञ्जालको लहरले नेता बन्छ भन्ने कुनै ग्यारेन्टी छैन। नेता भनेको जवाफदेही हुनुपर्छ, तपाईँको घर आँगनमा आउन सक्ने हुनुपर्छ। हिजोसम्म नेताको मुख नहेर्ने मान्छेहरू आज तपाईँहरूको पाउ पर्न आइराखेको छन्, तपाईँको घरमा गएर खेतको धानको बुटा काट्दैछन्, तपाईँहरू सँगसँगै हात डोगेर भोट माग्दैछन्। त्यसैले नझुक्किनुहोस्। निर्वाचनको समयमा अब त तपाईँले वास्तवमै त्यही प्रवृत्तिलाई निरन्तरता दिने हो भने अब 17 दिन छ नमस्ते खाने नेपालको जनताले। 17 दिनपछि नेपाली जनतालाई कसैले नमस्कार गर्नेवाला छैन। सनातनी परम्परा विरुद्ध हुन्छ। त्यसैले यसपटक म सम्पूर्ण नेतागणहरूलाई भन्न चाहन्छु, जनताप्रति सधैँ नतमस्तक हुनुहोस्। तपाईँहरू पनि भगवान जस्तो नगर्नुहोस् नेताहरूलाई, तपाईँको सेवक हो, सेवक नेतृत्वलाई अगाडि बढाउने हो। हामी निर्वाचनको बेला मात्रै होइन, म प्रतिबद्ध गर्छु, म त झापाको चेली हो, तपाईँहरूले यहाँ स्वागत गरिदिनु भयो, तर म अब लम्कीको पनि छोरी हो र समानुपातिक उम्मेद्वारमा छु। एउटा युवाको रूपमा पार्टीले मलाई अगाडि सारेको छ। महिलाबाट पहिलो नम्बर समानुपातिकमा छु। मैले लम्कीलाई बिर्सिने छैन। सनातन धर्मले हामीलाई इमान सिकाउँछ र यो देशलाई चाहिएको नै इमान्दारी हो। किनभने यो देशमा 62-63 पछि बेइमानहरूले शासन गरेर यो देशलाई भ्रष्टाचार र अनिष्टतर्फ लगेको, त्यसलाई रोक्नका लागि अब सनातन नेतृत्व, सनातन मान्य नेतृत्व हामीलाई चाहिन्छ। आखिर सबैलाई धर्म त चाहिँदो रहेछ, सबैलाई भगवान त चाहिँदो रहेछ, सबैलाई मन्दिर त झाउनु पर्दो रहेछ। चुनाव आएपछि छद्मवेशी रावणहरू आज गेरु वस्त्र लाएर दौडिरहेका छन् जनताको घर आँगनमा। एउटा सानो टिको लाएर नहिँड्ने मान्छेहरू आज निधारभरि ल्याप्पै चन्दन लाएर हिँडिरहेका छन्, मन्दिरको ढोका ढकढकाइराखेका छन्। हिजो छद्मवेशी रावणले सीतालाई हरण गर्दाखेरि पनि त्यही रूप धारण गरेको थियो, तर श्रीरामले सत्यले असत्यलाई पराजित गरे जस्तो यो समय पनि सारा सनातनीले यी ढोङ्गीहरूलाई पराजित गर्नुपर्छ मतदानबाट। तपाईँ हामी सबैलाई बधाई छ। मतदान हुन बाँकी छ, तर आज जसरी धर्मनिरपेक्ष मान्नेहरू मन्दिरको ढोका ढकढकाइ चरणमा परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक विजय भइसक्यो। भदौ 23-24 गतेको रात यो देशको संसद भवन जल्यो, सिंहदरबार जल्यो, संविधान त गौण भएर रह्यो, मन्त्री भागे, प्रधानमन्त्री भागे, नेताहरू भागे, नेताहरू एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूले बिलौना गरिरखे। हाम्रो पार्टी कार्यालय जल्यो, हाम्रो पार्टी कार्यालय जल्यो। त्यो घटनाले हामी खुसी छैनौँ, तर यहीबाट एमाले, काङ्ग्रेस र विलीन भएको माओवादीका साथीहरू, नेताहरू र कार्यकर्ताहरूलाई भन्न चाहन्छु, ए नेतागण, एकचोटि गैरिएर तपाईहरूको पार्टी कार्यालयको त्यो खरानीमा हेर्नुहोस्। तपाईको पार्टीले बोकेको महान विचार तपाईहरूको अहंकार र भ्रष्टाचारले गर्दा जलेर खरानी भइसकेको छ, अस्तुमा परिणत भइसकेको छ। ती पार्टीका नेताहरूले मेरो नेताहरू कुटिए भनेर रोइलो गर्नुभयो। हामी हिंसाको पक्षधर होइन, दुःख हामीलाई पनि लागेको छ, तर आफ्नो नेता कुटिएको देख्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, यो माटो समातेर तपाईहरूलाई सोध्न चाहन्छु, तपाईको एमाले, काङ्ग्रेसका, माओवादीका घरमा जलेको पैसा होइन कागज हो भनेर यो माटो छामेर हाम्रो आँखामा आँखा जुदाएर भन्न सक्नुहुन्छ? आफ्नो पार्टीको नेताको भ्रष्टाचारको त्यो जल्दै गरेको अकुत सम्पत्ति नदेख्नेहरू तपाईहरू कुन नैतिकताले आज जनताको घर दैलोमा परिवर्तनको आवाज लिएर भोट माग्दै हिँड्दै हुनुहुन्छ? बन्द गर्नुहोस्, पहिला आफूलाई सच्याउनुहोस्। अनि नेताहरू भन्छन् राप्रपाले बोकेको राजाले देश पछाडि जान्छ अरे, देश पछाडि फर्किन्छ अरे। के हामी बेलायत भन्दा अगाडि छौँ? त्यहाँ राजा छ। के हामी जापान भन्दा तपाईहरूले गणतन्त्र ल्याएपछि, राजा फ्यालेपछि जापान भन्दा अगाडि भयौँ? त्यहाँ पनि त राजा छ। थाइल्यान्डमा राजा छ, नर्वेमा राजा छ, स्विडेनमा राजा छ। के यी मुलुकहरू पछाडि फर्केका छन्? आम नेपाली जनताले बुझ्ने कुरा हो यो। यो देशलाई सनातन समाप्त गर्नको लागि तपाईको हिन्दू राष्ट्रको पहिचान हटाएर राज संस्था समाप्त गर्नको लागि मुख्य भूमिका खेल्ने नर्वे जस्तो देशले अस्तिको दिन उनीहरूको सदनमा चुनाव गर्यो, राजा राख्ने कि नराख्ने भनेर। नर्वेले राजा राख्नेमा मत गर्यो। त्यही देशले यो देशको राजा हटाउनमा सबैभन्दा ठुलो भूमिका खेल्यो। अनि हामी आज पनि त्यही विदेशवादको पछि लाग्ने। यो देश अनिष्टतर्फ किन गयो? किनकि यो देश, यो भूमि भनेको त यो त कण कणमा देवता, कण कणमा पवित्रता भएको भूमि हो। यो भूमि, यो तनहुँमा हाम्रो वेद व्यासको जन्म भयो। महर्षि व्यासले हामीलाई 4वटा वेद दिनुभयो, 18वटा पुराण दिनुभयो, तर हामी त्यसको पछि होइन, हामी लाग्यौँ कम्युनिस्टका माओवाद, लेनिनवाद, मार्क्सवादतर्फ। आज जर्मनीमा जर्मनी हो उद्गमस्थल मार्क्सवादको। आज जर्मनीले मार्क्सवाद मानेको छ, रसियाले लेनिनवाद मानेको छ। ती देशहरूले त यो वाद काम नलाग्ने हो भनेर अगाडि बढिसके। तपाईँ हामी हाम्रो पृथ्वी पथमा हिँड्न छोडेर, सनातन पथमा हिँड्न छोडेर त्यो वादको पछि लाग्दाखेरि आज यो देश यो अवस्थामा छ, यो जर्जर अवस्थामा छ। अनि राजासँग हाम्रो तुलना हुँदैन भन्छन्। ठिक भन्छौ नेताहरू, तिमीहरूको तुलना राजासँग कदापि हुँदैन। किनभने नेपाली जनताले माग्दाखेरि हाँसी हाँसी जनताको नासो जनतालाई दिन्छु भनेर आफ्नो शताब्दीौंको विरासत नेपाली जनतालाई सुम्पिएर उनी गएर एउटा सामान्य नागरिक जस्तो भएर बसे। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायत सम्पूर्ण सरकारमा भागीदार भएका काङ्ग्रेस, माओवादी सम्पूर्ण नेताहरूले 76 जनाको ज्यान जाँदाखेरि पनि त्यो प्रधानमन्त्री र मन्त्रीको पद छोड्न नमानेको कारणले गर्दा आज यो देश ध्वस्त भएको छ। त्यसैले म भन्छु, राजासँग त्याग थियो, नेपालका नेताहरू स्वार्थमा लिप्त भएका छन्। त्यसैले यो देशलाई अभिभावकको ठाउँमा राजा चाहिएको छ। नेपाली जनता मर्दै गर्दा आफ्नो ज्यान बचाउन भाग्ने प्रधानमन्त्री र राष्ट्रपति भन्दा जनताको लागि सँगै उभिने राज संस्था हामी फर्काएर छोड्छौँ। आज सुदूरपश्चिमको साथी अधिकांश युवाहरू भारतमा छन्। म केही समय अगाडि दिल्ली गएको थिएँ, एउटा युवा मैले त्यहाँ भेटेँ। त्यो रेस्टुरेन्टमा सबै नेपाली काम गर्ने हुनुहुन्थ्यो। पहिला खुसबु दिदी आउनुभयो भने, अनि उहाँहरू स्वाट्टै कोठामा छिर्नुभयो हेर्नुहोस्। अनि मैले भने, भाइ किन तपाईँहरू यसरी अप्ठ्यारो मान्नुभएको, यो त श्रम हो, तपाईँहरू त मेहनत गर्दै हुनुहुन्छ, नेपालमा त नेताहरू लुटेर खाँदैछन्, तपाईँहरूले हीनता बोध महसुस गर्नु पर्दैन भनेर मैले भनेपछि उहाँहरूले के भन्नुभयो भने, मेरो यो हात समातेर, दिदी 10,000 को तलब छ, बस्न खाजा 3,000 4,000 लाग्छ, घरमा छोरीलाई स्कुलको फी पठाउनु पर्छ, आमा बुढी हुनुहुन्छ त्यहाँ पनि आश गर्नुपर्छ, खेत छ तर जोत्ने कोही छैन, म त यहाँ छु, खेत पनि बाँझो छ, हामीलाई नेपाल फर्काइदिनुहोस् भनेर भन्नुभयो। म यहाँ उपस्थित सम्पूर्णलाई स्मरण गर्न चाहन्छु, छोराछोरीहरूलाई विदेश पठाउँदै गर्दा, दैलामा उभिएर टिका लाउँदै गर्दा, रुँदै गर्दा त्यो छोराहरूले छोरीहरूले तपाईँहरूलाई भन्ने छन्, नरुनुहोस् आमा, तपाईँहरूले यतिका वर्षदेखि सही व्यक्तिलाई भोट हालेको भए, भ्रष्टाचारीहरूलाई निस्तेज गरेको भए आज तपाईँका छोराछोरीहरू भारत र खाडीमा 20-30 हजार कमाउनको लागि 55 डिग्रीको घाममा बेल्चा हान्न जानु पर्दैन थियो। दोषी तपाईँहरू पनि हो। आज पनि यहाँ उपस्थित हात उठाउनुहोस्, कतिजनाको छोराछोरी विदेशमा हुनुहुन्छ, हात उठाउनुहोस् त। छोराछोरी विदेशमा हुनुहुन्छ तर रातभरि निन्द्रा लाग्दैन, किनभने लास आउँछ कि सास आउँछ भनेर तपाईँहरू ढुक्क भएर सुत्नु भएको छैन। यति अग्रज उमेर भइसक्यो, बुढाबुढी भइसक्नुभयो, ऐठन हुँदाखेरि छोराको समाउने हात छैन, सिटामोल किनिदिएर खुवाउने छोराछोरी छैनन्, भारू र रिङ्गेट र डलरले केही हुँदैन, साथमा छोराछोरी चाहिन्छ, नत्र भने तपाईँको लास आइसको बाक्सामा राखेर 5 दिनसम्म छोराछोरी आउँछ कि भनेर कुर्नुपर्ने अवस्था यो मुलुकको छ। त्यसैले अब पनि परिवर्तन नगर्ने हो भने दुर्भाग्य। अन्त्यमा म भन्छु, किसानहरू को को हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँको खेतमा धान रोपेर छोराछोरीलाई राम्रो विद्यालयमा पढाउन सक्नुहुन्छ? बिरामी पर्यो भने एउटा किसानले अस्पताल जान सक्छ? कृषि प्रधान देश कुर्सी प्रधान भएपछि त्यहाँ अन्न होइन, भ्रष्टाचार फल्छ, किसान मोटाउँदैन, बिचौलिया मोटाउँछ। त्यसैले यो किसानको पार्टी हलो, हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। किसानलाई अनुदान चाहिन्छ, किसानलाई ढुवानीमा अनुदान चाहिन्छ र 90-95 वर्षसम्म पनि त्यो खेतमा जोतिने किसानलाई सामाजिक सुरक्षा राष्ट्रिय प्रजातन्त्र पार्टीले सुनिश्चित गर्नेछ। किनभने किसान सबैभन्दा सम्मानको भागीदार हो। एक दिन किसानको हलो बिसायो भने यो देशको अर्थतन्त्र धराशायी बन्छ। र मैले यो भन्नको लागि भनेको होइन, म किसान परिवारको हो र आफू पनि कृषिमा काम गर्ने भनेर भनेको हो। तपाईँहरू 20 रुपियाँमा तरकारी यहाँ खेतबाट बेच्नुहुन्छ, त्यो बिचौलियाले मलाई 300 रुपियाँ लिएर काठमाडौँमा तरकारी बेच्छ। बिचौलिया पालेको यो सरकारले हो, किनकि सरकार अन्धो छैन, किसान दुब्लाको सरकारले दिएको छैन। पैसा तिरेर मलाई मल देऊ सरकार भन्दा किसानले किन्न पाउँदैन। असली किसान खेतमा जोतिँदै गर्दा नक्कली किसानहरूले अनुदान लगेर मोटाइराखेको छन्, तिनीहरूको फलानी यो हलोले जोतेर हामीले गर्ने हो। यो देशमा यहाँको ऊर्जा, धर्म र पर्यटनको प्रयोग मात्रै गर्ने हो भने म वास्तवमै भन्छु, म पनि एउटा युवा हो, विदेशमा पढेर नेपालमै केही गर्छु भनेर आएको हो। यहाँ 30-40 हजार 50 हजारसम्मको जागिर खान हामी विदेश जानु पर्दैन। हामीसँग पर्यटन, धार्मिक पर्यटन, हाम्रा मठ मन्दिर, हाम्रा खोला नाला हिमाल पहाड यति प्रशस्त छन् कि सही ठाउँमा प्रयोग हुने हो भने हामीले विदेश जानु पर्दैन। तर अहिलेसम्म देश नबनेको कारण नेतामा भएको बेइमानीको कारणले गर्दा हो। हाम्रो लडाइँ सुशासनको लागि हो, भ्रष्टाचारको विरुद्ध हो। त्यसैले सनातनीलाई भोट हाल्नुहोस्।
सनातन धर्म मान्ने, सनातन आचरण भएका व्यक्तिलाई भोट हाल्नुहोस्। र यहाँका युवाहरूलाई पनि म भन्न चाहन्छु, लहरले भाइरल बनाउँछ, लहरले स्टार बनाउँछ, हिरो बनाउँछ, तर सामाजिक सञ्जालको लहरले नेता बन्छ भन्ने कुनै ग्यारेन्टी छैन। नेता भनेको जवाफदेही हुनुपर्छ, तपाईँको घर आँगनमा आउन सक्ने हुनुपर्छ। हिजोसम्म नेताको मुख नहेर्ने मान्छेहरू आज तपाईँहरूको पाउ पर्न आइराखेको छन्, तपाईँको घरमा गएर खेतको धानको बुटा काट्दैछन्, तपाईँहरू सँगसँगै हात डोगेर भोट माग्दैछन्। त्यसैले नझुक्किनुहोस्। निर्वाचनको समयमा अब त तपाईँले वास्तवमै त्यही प्रवृत्तिलाई निरन्तरता दिने हो भने अब 17 दिन छ नमस्ते खाने नेपालको जनताले। 17 दिनपछि नेपाली जनतालाई कसैले नमस्कार गर्नेवाला छैन। सनातनी परम्परा विरुद्ध हुन्छ। त्यसैले यसपटक म सम्पूर्ण नेतागणहरूलाई भन्न चाहन्छु, जनताप्रति सधैँ नतमस्तक हुनुहोस्। तपाईँहरू पनि भगवान जस्तो नगर्नुहोस् नेताहरूलाई, तपाईँको सेवक हो, सेवक नेतृत्वलाई अगाडि बढाउने हो। हामी निर्वाचनको बेला मात्रै होइन, म प्रतिबद्ध गर्छु, म त झापाको चेली हो, तपाईँहरूले यहाँ स्वागत गरिदिनु भयो, तर म अब लम्कीको पनि छोरी हो र समानुपातिक उम्मेद्वारमा छु। एउटा युवाको रूपमा पार्टीले मलाई अगाडि सारेको छ। महिलाबाट पहिलो नम्बर समानुपातिकमा छु। मैले लम्कीलाई बिर्सिने छैन। र म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, देशभन्दा ठुलो केही पनि हुँदैन, केही हुँदैन। मलाई झापाको बेलडाङ्गीमा एकजना रिफ्युजीले भन्नुभएको थियो, भुटानी रिफ्युजीको त्यहाँ क्याम्प थियो, उहाँले भन्नुभयो, छोरी यति एक चिम्टो माटो पनि तिम्रो हो र त्यो तिम्रो देश हो भने त्यसलाई साँचेर राख, किनभने देश नहुनुको पीडा हामी जस्तो रिफ्युजीलाई सोध भन्नुहुन्थ्यो। सिक्किमका जनताहरू सुतेर बिहान उठ्ने बेला सिक्किमबाट भारत भएको थाहा पाएनन्। दार्जिलिङका नेपालीहरू नेपाली हुन्, तर अहिले भारतीय नागरिक भएका छन्। आज यही किसिमको विदेशवाद, बाहिरबाट आयातित विचारधाराहरूलाई हामीले प्रश्रय गर्ने हो, हो हल्ला र लहरको भोट, लहरमा डुबेर भोट हाल्ने हो भने यो देश नबन्ने होइन, यो देश नरहने भन्ने चिन्ता छ। यति भन्दै हाम्रो भरत दाई जस्तो उम्मेदवार यहाँ हुनुहुन्छ, उहाँलाई मात्र हेरेर होइन, हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन हेर्नुहोस्, शालीन, इमान्दार र परिपक्व नेतृत्व यो देश हाँक्नको लागि। भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट दुइटैमा भ्रष्टाचार भयो, दुइटैको छानबिनमा कमिटीहरू बन्यो। भैरवा एयरपोर्टको कमिटी अन्य पार्टीले गर्यो छानबिन कमिटी, तर पोखरा एयरपोर्टको छानबिन कमिटीको नेतृत्व राप्रपाको राजेन्द्र लिङ्गदेनले गरे। आज त्यो भ्रष्टाचारी जेलमा छ, भैरवा एयरपोर्ट अहिलेसम्म फाइल पनि खुलेको छैन। त्यसैले गर्दा हामी फरक छौँ। हामीलाई एकचोटि विश्वास गरेर हेर्नुहोस्, पटक पटक अरू पार्टीहरूलाई हेर्नुभयो, यस पटक राप्रपालाई र यहाँहरूको छोरी चेलीबेटी हो म हात फैलाएर यहाँहरूसँग माग्न चाहन्छु, एक भोट राष्ट्रलाई र एक भोट सनातन हिन्दू शास्त्रको लागि भोट हालौँ। हर हर महादेव। अध्यक्षज्यू पनि यहाँ आउने कुरा थियो, तर हिजो श्री एयरलाइन्सको जहाज चाहिँ धनगढीमा ल्यान्ड गर्न नसकेको कारणले गर्दा उहाँ आउन सक्नु भएन। सबैलाई क्षमा माग्नु भएको छ। मैले त्यही पनि उहाँ भन्छु, उहाँ नपुगे पनि हामी उहाँका अनुयायी हौँ, हामी राष्ट्र बचाउने सिपाही हौँ। यो देशले नेपाली जनताको साथ मागेको छ। देश रहे हामी रहने हो, देश बनाउन भन्दा पनि देश बचाउनु छ। हर हर महादेव।